नदीतिर आएको
यो परेवा चाहिँ 9 आवर्ससम्म उड्छ। यो 9 घन्टासम्म उडेर फर्केको परेवा।
9 घन्टासम्म उड्ने।
को आँखा, पखेटा, पुच्छर, खुट्टा, हड्डी सबै कुरा हेरेपछि मात्र यसको क्वालिटी कस्तो क्वालिटीको परेवा हो भनेर त्यो चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ रिसर्च नै गरेर एकदम टाइम चाहिँ लाग्छ।
नेपालमा चाहिँ यस्तो परेवा पाइँदैन।
नेपालको नस्ल चाहिँ होइन यो, नेपाली ब्रिड चाहिँ होइन यो। म 5 वर्षको हुँदाखेरि बर्थडे गिफ्टमा चाहिँ मलाई एक जोडी परेवा ल्याइदिनु भएको थियो, सेतो परेवा। 400सम्म चाहिँ पुऱ्याएको थिएँ एकचोटि। परेवा चाहिँ मसँग भएकोमा चाहिँ हाई फ्लायर्स अनि लो फ्लायर्स अनि फ्यान्सी परेवा छ। हाम्रो पाकिस्तान, दुबई, इन्डियाको थ्रुबाट आउँछ।
जोडीको 2 लाख प्लस भयो त्यसो भए, होइन त?
हजुर हजुर। छैटौँसम्म चाहिँ हामीलाई पुरस्कार दिने गरेको छ सङ्घबाट। गऱ्यो भने चाहिँ यसमा एकदम पोटेन्सियल भएको बिजनेस हो यो। 3चोटि रोगमा एकचोटि रोग आउँदाखेरि 100 प्लससम्म पनि डेथ भएको छ। नेपालमा चाहिँ एउटा राम्रो खालको परेवाहरू पनि छन् भनेर त्यो प्रोसेसमा चाहिँ म लागिरहेको छु।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला काठमाडौँको ठमेल भगवान बहालमा आइपुगेको छु र यो स्थानमा विगत 16 वर्षदेखि व्यावसायिक रूपमा परेवा पालन गर्दै आउनुभएको रुपेन्द्र लाल श्रेष्ठसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले आफ्नै घरको कौसीमा यो परेवा पालन व्यावसायिक रूपमा गर्दै आउनुभएको छ। उहाँले 3 किसिमको परेवा पालिरहनु भएको छ र उहाँसँग अहिले 200 प्लस परेवाहरू रहेको छ। म यो विषयमा उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
तपाईँ 5 वर्षको हुँदादेखि चाहिँ यो परेवा पाल्न थाल्नु भएको रहेछ होइन?
हजुर
तपाईँको बुवाले त्यो बताउनु भयो हामीलाई।
हजुर
अहिले तपाईँ 21 वर्षको हुनुभयो, 16 वर्षदेखि तपाईँले परेवा पालन गरिरहनु भएको छ।
हजुर हजुर
कसरी चाहिँ यो सोच आएको रहेछ? 5 वर्षको उमेरमा तपाईँलाई यो परेवाप्रति यो लगाव, यो झुकाव, इन्ट्रेस्ट कसरी सुरु भएको रहेछ? बुवाले केही बताउनु भयो होला?
हजुर। मलाई चाहिँ पहिल्यैदेखि अब हाम्रो बाजेदेखि नै परेवा चाहिँ पालिराख्नु भएको थियो। अनि जहिले पनि अब मेरो बाबा यताउति सबै ठुलो बाबाहरू सबैजनाले कुरा गर्नुहुन्थ्यो परेवाको चाहिँ। अनि मलाई पनि के रहेछ यो परेवा, कस्तो रहेछ भनेर मलाई एकदम इन्ट्रेस्ट लागेको थियो। अनि मैले चाहिँ त्यो पहिल्यैदेखि स्टोरीहरू सुनिराखेको भएर चाहिँ मलाई एकदमै त्यसमा आकर्षक गर्यो। अनि मैले बिस्तारै अब मलाई त्यो प्रति एकदम इन्ट्रेस्ट लाग्न थाल्यो। त्यहाँबाट चाहिँ के रहेछ कस्तो रहेछ भनेर आउट अफ क्युरियोसिटीको कारणले गर्दाखेरि चाहिँ मैले अनि यसतिर एकदमै ध्यान गएँ।
सुरुमा कतिवटा पाल्नु भएको थियो तपाईँले?
सुरुमा चाहिँ मलाई म 5 वर्षको हुँदाखेरि बर्थडे गिफ्टमा चाहिँ मलाई एक जोडी परेवा ल्याइदिनु भएको थियो, सेतो परेवा।
बुवाले?
हजुर, एउटा दाइ हुनुहुन्थ्यो।
ए दाइले?
हजुर, दाइ हुनुहुन्थ्यो। अनि उहाँको थ्रुबाट चाहिँ बुवाहरूले ल्याइदिनु भएको थियो मलाई, एज अ बर्थडे गिफ्ट चाहिँ दिनुभएको थियो मलाई। अनि त्यसबाट मैले सुरु गरेको थिएँ।
आज 200 प्लस छ तपाईँसँग।
हजुर,
सबभन्दा धेरै कतिवटासम्म पाल्नुभयो?
अहिलेसम्म चाहिँ 400सम्म चाहिँ पुऱ्याएको थिएँ एकचोटि, तर त्यो अब रोग पनि आयो अनि त्यस कारणले गर्दाखेरि अलिक घटेर अहिले चाहिँ 200 प्लसमा मात्रै छ।
परेवा सँगसँगै अरू चाहिँ के के पाल्नु भएको छ?
परेवा सँगसँगै अहिले चाहिँ मैले जापानिज बेन्टम भन्ने हुन्छ, जापानिज बेन्टम पालिरहेको छु।
त्यो भने कुखुरा?
कुखुरा हो त्यो चाहिँ। हजुर, अनि त्यो सँगसँगै बर्जी अनि ककाटिल अनि सुगा चाहिँ पालिरहेको छु।
भनेपछि चरा, कुखुराहरू, परेवा, होइन त?
हजुर हजुर हजुर
परेवा चाहिँ तपाईँसँग 3 किसिमको छ भन्नुभयो।
हजुर।
कुन कुन किसिमको छ?
परेवा चाहिँ मसँग भएकोमा चाहिँ हाई फ्लायर्स अनि लो फ्लायर्स अनि फ्यान्सी परेवा छ। फ्यान्सी भनेको चाहिँ कस्तो भन्दाखेरि अब यतिकै ग्राउन्ड पिजन्स भन्छ त्यसलाई चाहिँ, यतिकै हेरेर रमाइलोको लागि पाल्ने खालको परेवाहरू भयो, त्यो चाहिँ उडाउनेको लागि चाहिँ होइन। अनि हाई फ्लायर्स भनेको चाहिँ छोड्न साथै आकाशमा दब्बेर उड्ने, एकदम आँखाले नदेख्ने गरेर उड्ने, त्यो चाहिँ उडाउनकै लागि बनाएको एउटा ब्रिड हो त्यो हाई फ्लायर्स चाहिँ त्यो हो। अनि लो फ्लायर्स भनेको चाहिँ दब्बेर नजाने, आँखाले चाहिँ देखिराख्ने, तल तल ठिक्कको लेभलमा उड्नेलाई चाहिँ लो फ्लायर्स भन्छ। त्यो 3 किसिमको चाहिँ मैले अहिले ब्रिड गरिरहेको छु भनौँ न परेवाको।
अनि तपाईँले आफ्नै घरको कौसीलाई सदुपयोग गरिरहनु भएको छ होइन?
हजुर
कौसीमा पनि सम्भव भयो है?
हजुर। यो परेवा पाल्ने चाहिँ खास कौसीमा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ग्राउन्ड फ्लोर भन्दा पनि कौसीबाटै उडाउने भएको भएर पहिल्यैदेखि नै कौसीमा खोर बनाएर कौसीबाटै उडाउने भएको कारणले चाहिँ कौसीमा चाहिँ सदुपयोग गऱ्यो भने चाहिँ एकदम सजिलो छ होस्।
यसलाई कतै जग्गा लिएर त्यहाँ गएर फार्मै खोलेर बनाउँदा चाहिँ के हुन्छ?
हजुर, व्यावसायिक रूपमा चाहिँ यो खास मासुको लागि चाहिँ होइन यो परेवा उडाउने यताउति चाहिँ, तर गर्नेहरूले त अब मासुको लागि पनि गरिराखेका छन्। मासुको लागि यताउतिको लागि गर्नेहरूले चाहिँ ठुलो जग्गामा त्यसरी गरिरहेको हुन्छ, बङ्गलादेश यताउति त्यस्तो त्यस्तो ठाउँमा चाहिँ गरिरहेको छ। तर हाम्रोमा चाहिँ यता मासुको लागि भन्दा पनि उडाउनको लागि अनि ब्रिडिङ चाहिँ कस्तो छ त क्वालिटी इम्प्रुभमेन्टको लागि गरेको हुनाले चाहिँ ठुलो फार्म त्यस्तो गरेर चाहिँ गरेको चाहिँ छैन, तर गर्दाखेरि पनि केही फरक चाहिँ पर्दैन त्यसमा।
तपाईँले चाहिँ मासुको लागि दिनुहुन्न,
हजुर, मासुको लागि चाहिँ दिनुहुन्न, दिँदैन मैले,
तपाईँसँग भएको सबै भनेको सोखका हिसाबले पाल्ने खालकै हुन्।
सोखका हिसाबले पालेको। हजुर, शान्तिको प्रतीक पनि भयो यो परेवा, त्यस कारणले चाहिँ यसको मासु चाहिँ नखाएको चाहिँ एकदम राम्रो हुन सक्छ जस्तो लाग्यो मलाई, नखाऊ भनेर पनि भन्न चाहन्छौँ हामी चाहिँ।
नखाउँ भनेर पनि हामी यो कार्यक्रमबाट भन्न चाहन्छौँ है।
हजुर
यो शान्तिको प्रतीक हो, यसलाई मार्नु हुँदैन, काट्नु हुँदैन, खानु हुँदैन भनेर पनि हामी यो कार्यक्रमबाट पनि भन्न चाहन्छौँ।
हजुर हजुर।
अनि तपाईँले यो ब्रिडहरू चाहिँ कसरी सङ्कलन गर्नुभयो त?
यो ब्रिडहरू चाहिँ अब धेरै जस्तो यो नस्ल चाहिँ हाम्रो नेपालमा पनि नेपाली ब्रिडहरू पनि छन्, तर नेपाली ब्रिडमा चाहिँ क्वालिटीहरू उडानमा चाहिँ टाइमिङ खोज्छौँ हामीले। हाई फ्लायर्सहरूमा चाहिँ टाइमिङ चाहिँ जति समयसम्म उड्न सक्छ परेवा त्यति चाहिँ हाम्रो बेटर हुन्छ। अनि त्यसरी नै यो डिफ्रेन्ट ब्रिड्सहरू चाहिँ हाम्रो पाकिस्तान, दुबई, इन्डियाको थ्रुबाट आउँछ। त्यो नस्लहरू चाहिँ यहाँ ल्याएर हामीले चाहिँ त्यसलाई क्रस गरेर क्वालिटी इम्प्रुभमेन्टतिर लगिराखेको हुन्छ।
तपाईँको घरसम्म चाहिँ कुन कुन माध्यम भएर आइपुग्छ त परेवाहरू?
यहाँ चाहिँ इम्पोर्टरहरू हुन्छन् छुट्टै, अनि इम्पोर्टरहरूले इम्पोर्ट गर्नुहुन्छ, अनि हामीले चाहिँ इम्पोर्ट गरिसकेपछि यहाँबाट लिन्छौँ हामीले चाहिँ।
कतिदेखि कति मूल्यसम्म तिर्नुहुन्छ परेवा नेपाल ल्याउँदाखेरि?
परेवा नेपाल ल्याउँदाखेरि चाहिँ अब यो अमूल्य चिज नै हो परेवा भनेको चाहिँ, यसको कुनै मूल्य चाहिँ छैन। तर यसमा चाहिँ हाम्रो अहिलेसम्मको हाइएस्ट हाई पे गरेको चाहिँ कतिसम्म छ भन्दाखेरि एउटा परेवाको 1 लाख प्लससम्म पनि पे गरेको छ यहाँसम्म आउँदाखेरि, एउटा परेवाको सिङ्गल।
जोडी कि एउटा? जम्मा एउटाको?
हजुर,
एउटाकै 1 लाख प्लस।
एउटाको 1 लाख प्लससम्म पनि पे गरेको।
त्यो चाहिँ कुन किसिमको परेवा हो?
त्यो चाहिँ टेडी भन्ने एउटा नामको परेवा हो।
छ तपाईँसँग?
हजुर, छ मसँग पनि।
यहाँ अहिले देखाउनु होला हामीलाई है त।
हजुर हुन्छ। टेडी भन्ने एउटा ब्रिड छ, त्यो एउटा ब्रिड चाहिँ पाकिस्तानको ब्रिड हो, अनि त्यहाँबाट चाहिँ इम्पोर्ट गरेका हुन्छन् यतातिर।
भनेपछि यहीँ अन्तर्वार्ता लिँदा लिँदै देखाइदिउँ न त्यो परेवा, ल्याउनुहोस् त। ल, तपाईँको हातमा पनि आइपुग्यो परेवा होइन?
हजुर,
यो परेवाको चाहिँ एउटाकै
एउटाको 1 लाखसम्म पनि पर्छ यो।
जोडीको 2 लाख प्लस भयो त्यसो भए, होइन त?
हजुर हजुर।
किन यति महँगो यो परेवा चाहिँ? के छ त यसको खास विशेषता चाहिँ?
यसको मेन विशेषता भनेको चाहिँ यो धेरै समयसम्म उड्ने हो, अनि यिनीहरूको टाइमिङ भनेको चाहिँ हाम्रो यो हाई फ्लायरमा चाहिँ के हुन्छ भन्दाखेरि जति उडाएपछि त्यो परेवा जति समयसम्म आकाशमा उडेर फर्क्यो त्यो चाहिँ हाम्रो विनर हुन्छ। अनि त्यस कारणको लागि यो यसमा यति क्वालिटी छ कि यिनीहरूको क्वालिटी चाहिँ एकदमै हाई क्वालिटी। यिनीहरूको बच्चा चाहिँ हामीले टुर्नामेन्टमा उडाउँछौँ, अनि यिनीहरूको टाइमिङ भनेको 7 आवर्स प्लस नै हुन्छ सधैँ, 7 घन्टा प्लस हुन्छ यसको बच्चा।
7 घन्टाभन्दा बढी चाहिँ आकाशमा उड्न सक्छ, उडेर फेरि फर्कन्छ,
हजुर, मैले टुर्नामेन्टमा उडाएको पनि छु यसको बच्चाहरू 7 our plus नै उड्यो।
आकाशमा उडेको उडे 7 घन्टा, अनि आफ्नै घरमा फर्कन्छ भने
हजुर हजुर, आफ्नै घरमा फर्कन्छ। त्यस कारणले चाहिँ यसको चाहिँ अब विभिन्न तरिकाले हेर्छन् क्वालिटी, त्यो नर्मल्ली चाहिँ अब हामीले थाहा नहुनसक्छ, तर हेर्न जान्ने मान्छेहरूले चाहिँ यसको आँखा, पखेटा, पुच्छर, खुट्टा, हड्डी सबै कुरा हेरेपछि मात्र यसको क्वालिटी कस्तो क्वालिटीको परेवा हो भनेर त्यो चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ रिसर्च नै गरेर एकदम टाइम चाहिँ लाग्छ।
भनेपछि उडान क्षमताका हिसाबले चाहिँ परेवाको मूल्य निर्धारण गरिएको हुन्छ।
हजुर हजुर। अनि लुक्स पनि यसको चाहिँ खडान चाहिँ यसको एकदम माथि उठेको हुन्छ यो, अनि एकदम एक्टिभ खालको परेवा हो यो चाहिँ।
यो चाहिँ कुन देशबाट ल्याउनु भयो तपाईँले?
यो चाहिँ अब पाकिस्तानतिरैबाट इम्पोर्ट भएको हो, तर यताको इम्पोर्टरहरूसँग हामीले लिएको हो।
नेपालमा चाहिँ यस्तो परेवा पाइँदैन।
नेपालको नस्ल चाहिँ होइन यो, नेपाली ब्रिड चाहिँ होइन यो, पाकिस्तानी ब्रिड हो ओरिजिनल चाहिँ।
सबभन्दा महँगो भनेको यही हो तपाईँसँग भएको?
हजुर, यही वान पेयर हो मसँग भएको सबसे एक्सपेन्सिभ।
अनि योभन्दा अलि तल्लो प्राइसमा चाहिँ कुन छ?
तल्लो प्राइसमा चाहिँ 30,000 40,000 जोडाको त्यस्तो त्यस्तो जानेसम्म छ।
ल, त्यो परेवा दिनु उहाँलाई। भनेपछि यति महँगा महँगा परेवाहरू चाहिँ तपाईँसँग अहिले रहेको छ।
हजुर,
अनि मार्केट चाहिँ कस्तो छ त समग्रमा?
यसमा मार्केट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो परेवा उडाउने मान्छेहरूकैले नै यो किन्ने हो, यत्तिकै रहरले किन्ने भनेको आफ्नो ठाउँमा छ, तर टुर्नामेन्टमा चाहिँ जति समयसम्म उडेर फर्क्यो त्यो उनीहरू चाहिँ विनर हुन्छ। अनि त्यो विनर हुने कारणले गर्दाखेरि चाहिँ यिनीहरूको हामीले जति समयसम्म परेवा उडाउन सक्छौँ त्यो परेवाहरू चाहिँ सेल हुन्छ, त्यस्तो हुनेछ यसको चाहिँ।
त्यही भएर परेवामा इन्ट्रेस्ट भएकै मान्छेहरूले मात्रै लिनुहुन्छ भनौँ न।
भनेपछि नेपालमा परेवा उडानको प्रतियोगिता हुन्छ, हरेक वर्ष हुन्छ?
हजुर हजुर, नेपाल स्पोर्ट काउन्सिलमा पनि यो दर्ता चाहिँ भइसकेको छ। हरेक वर्ष वैशाख र जेठमा चाहिँ, वैशाख जेठ 2 मन्थको इन्टरभलमा चाहिँ यो टुर्नामेन्ट सकिन्छ।
तपाईँले पनि उडाउन लानुहुन्छ त्यहाँ?
हजुर, उडाउन लाने होइन कि यसमा चाहिँ कस्तो छ भन्दा 7वटा परेवा उडाउँछौँ हामीले एउटा ग्रुपमा, अनि घरमै जजहरू आउनुहुन्छ, घरमा जजहरू आउनुहुन्छ, अनि यतैबाट 6 बजे उडाउँछौँ, अनि त्यो टाइमिङ चाहिँ नोट गर्नुहुन्छ, कति बजे उडायो कति बजे फर्कियो, त्यस्तो चाहिँ होइन।
ए ए कुनै कुनै ठाउँमा गएर कम्पिटिसन गर्ने होइन, घर घरमै गएर हेरिन्छ त्यो।
हजुर, घर घरमै जानुहुन्छ।
अर्को एउटा परेवा ल्याउनु भएको छ तपाईँको बुवाले, त्यो पनि देखाइदिनुहोस्। यो चाहिँ के हो?
हजुर, यो परेवा चाहिँ मैले टुर्नामेन्टमा उडाएको परेवा हो। यो परेवा चाहिँ 9 आवर्ससम्म उड्छ, यो 9 घन्टासम्म उडेर फर्केको परेवा, टुर्नामेन्टमा उडेको।
9 घन्टासम्म उड्ने। त्यो अघिकै खालको हो कि अर्कै हो यो?
अहिलेसम्मकै अघि नकै खालको बच्चाहरू हो यो। मैले चाहिँ यसमा मेन्टेन चाहिँ गरेको छु, क्वालिटीहरू इम्प्रुभ गरेर यसमा टाइमिङ झनै बढाएको छु मैले।
ए बच्चा।
त्यही भएर अहिले चाहिँ यसलाई मैले ब्रिडिङमा लगिसकेको छु। तर यो टुर्नामेन्टमा अस्ति मात्र उडेको छापै पनि छ, छाप हालेर उडाउँछ हामीले चाहिँ यो टुर्नामेन्टमा उडाउँदाखेरि।
ल दिनुहोस् त, दिनुहोस् बुवालाई। भनेपछि यो चाहिँ परेवा सोखिनहरूले लानुहुन्छ बढी जसो चाहिँ।
हजुर हजुर हजुर,
कतिको हुनुहुन्छ यस्तो सोखिनहरू चाहिँ?
सोखिनहरू त धेरै छन् नेपालमा, तर नेपालमा टुर्नामेन्टमा भागै लिने हिसाबले आएका चाहिँ 80 जनाभन्दा बढी भइसकेका छन् अहिले। बनेपा अस्ति मात्र एकजना महिला प्रतियोगिता पनि छन् बुटवलबाट, अनि बर्दिवासमा छ, यता ठिमी भक्तपुरतिरको, पाटनतिरको, बनेपातिरको डिफ्रेन्ट ठाउँमा चाहिँ अहिले सोख गरिरहेका छन् मान्छेहरू।
अनि तपाईँले चाहिँ प्रतियोगितामा अहिलेसम्म के के उपाधिहरू पाउनु भएको छ?
प्रतियोगितामा चाहिँ एकचोटि हामी 6th भएको छौँ, छैठौँ भयौँ, छैठौँसम्म चाहिँ हामीलाई पुरस्कार दिने गरेको छ सङ्घबाट। अनि हाम्रो यो क्लब पनि छ जुन कि काठमाडौँमा हिमालयन पिजन्स क्लब भन्ने छ, अनि त्यहाँबाट पनि यसपालि उडायौँ। तर यसपालि चाहिँ लकले भनौँ कि के भनौँ, टप चाहिँ हुन सकेनौँ, तर एउटा 25 आवर्स क्रस गरेको हुनाले चाहिँ एउटा पुरस्कार चाहिँ पाउँछौँ हामीले सङ्घबाट।
25 घन्टा उडेको?
हजुर, 25 आवर्स प्लस 5वटा परेवाको टाइमिङ 25 our plus भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्राइज चाहिँ पाउँछौँ हामीले।
ए
हजुर
भनेपछि यो चाहिँ कम्पिटिसनका लागि पनि एकदमै चाहिने भएको भएर पनि तपाईँले यसलाई व्यावसायिक रूपमा नै पालिरहनु भएको छ अहिले।
हजुर,
200 भन्दा बढी छन्। महिनामा कतिवटा जति चाहिँ सेल्स हुन्छ तपाईँको घरबाट अहिले?
अहिले चाहिँ त्यस्तो एक्ज्याक्टली चाहिँ भन्न सकिनँ मैले, तर यो नर्मल्ली अब व्यावसायिक रूपमा भन्दा पनि यो मैले अहिले चाहिँ त्यस्तो ठुलो स्केलमा व्यावसायिक रूपमा चाहिँ गरेको छुइनँ। मैले चाहिँ यो नर्मल्ली सोखकै हिसाबले गरिरहेको छु। तर जे होस् युट्युब पनि बनाउँछु मैले, त्यताबाट पनि हल्का आम्दानी हुन्छ, अनि परेवाहरू पनि अलिअलि सेल यताउति गर्दाखेरि चाहिँ जे होस् यिनीहरूलाई दाना खर्च उठ्ने यताउति खर्चहरू चाहिँ तरिरहेको छु।
यो व्यावसायिक रूपमा होइन त्यसो भए अहिले बेच्न त हुन्छ नि तपाईँले,
बेच्न चाहिँ हुन्छु म, बेच्न चाहिँ बेच्छु, तर ठुलो व्यावसायिक रूपमा चाहिँ मैले लगेको छुइनँ यसलाई। म अलि मध्यम खालको व्यवसायमा चाहिँ गरिरहेको छु भनौँ।
ठुलो नभए तापनि मध्यम खालको व्यवसाय त हो यो।
म अलिकति अलि बिजी पनि भएँ, आइटीको सेक्टरमा अलिक बिजी पनि छु, त्यस कारणले गर्दा यसमा अलिकति फोकस चाहिँ त्यति गर्नु पाएको छैन। तर गऱ्यो भने चाहिँ यसमा एकदम पोटेन्सियल भएको बिजनेस हो यो।
अहिले तपाईँको पढाइ र अन्य काम चाहिँ के छ?
मेरो चाहिँ भर्खर अहिले ब्याचलर सकाएँ मैले, अनि ब्याचलर सकेर अहिले काम चाहिँ म IT सेक्टरमा गरिरहेको छु, वेब डिजाइनिङ रिलेटेड सेक्टरहरूमा, वेब डिजाइन एन्ड डेभलपमेन्टमा।
भनेपछि आम्दानीको मुख्य पाटो अर्कै छ तपाईँको अहिले, सेकेन्डरी भयो।
हजुर, मेरो अर्कै छ, यो चाहिँ हबी, एज अ हबी भनौँ न।
यहाँबाट पनि केही त हुन्छ होला नि?
यताबाट पनि खर्च त आउँछ, तर ठुलो स्केलमा चाहिँ गरिरहेको छुइनँ अहिले, सोखै भन्दा हुन्छ। तर मध्यम ठिकै अलिअलि यिनीहरूलाई नै खर्च पनि उठ्छ, अनि अलिअलि मलाई पनि खर्च चाहिँ प्रफिट चाहिँ छ भनौँ।
केही न केही प्रफिट त हुन्छ। वर्षमा कति जतिको कारोबार हुन्छ तपाईँकोबाट?
वर्षमा यसको चाहिँ अब त्यस्तै 3 लाख 4 लाखसम्मको भनौँ न। एक्ज्याक्टली त भन्न सकिनँ मैले, किनकि यो फिक्स चाहिँ छैन यसको, तर त्यस्तो चाहिँ डाटा चाहिँ राखेको छुइनँ मैले, तर यत्तिकै सेल्स गर्दाखेरि यताउति गर्दाखेरि चाहिँ त्यतिसम्म छ भनौँ न।
डाटा राख्नु भएको छैन। अनि कति खर्च हुन्छ, कति बचत हुन्छ त
यसमा खर्च भनेको चाहिँ अहिले दानामा खर्च हो, अनि औषधिहरू, यो खोरहरू निर्माण, परेवाहरू मन परेको क्वालिटी खालको परेवाहरू ल्याउनु पर्यो, त्यस्तो छ। अब महिनाको कति खर्च हुन्छ एक्ज्याक्टली त्यस्तो चाहिँ भन्न मिलेन, तर अहिले 200वटा प्लस परेवालाई दानामा मात्र खर्च चाहिँ 20,000देखि 25,000 जान्छ मन्थली।
मन्थली?
हजुर, अनि कति कमाउँछ भन्दाखेरि चाहिँ कमाइ चाहिँ यसको फिक्स चाहिँ हुँदैन। अब कुनै मन्थमा अब 1 लाख पनि सेल्स भइरहेको हुन्छ, तर कुनै मन्थमा अब बिक्दै नबिक्ने पनि हुन्छ। त्यस्तो फिक्स्ड भनेर चाहिँ छैन यसमा।
जे होस् तपाईँको यो हब्बी प्लस एउटा व्यवसाय हो।
व्यवसायको हजुर।
सबभन्दा सस्तो परेवा चाहिँ कतिको छ?
सबभन्दा सस्तो परेवा चाहिँ सिङ्गल परेवाको 500 रुपिससम्म जाने पनि छ
अनि तपाईँले खोरहरू बनाएर यहीँ पालिरहनु भएको छ होइन?
सस्तोमा चाहिँ। हजुर,
काठहरू आफैले बनाउनु भयो होला सायद खोर होइन?
यो आफै भन्दा पनि मान्छेहरू राखेरै बनाएको हो।
मान्छेहरू राखेरै बनाउनु भयो।
हजुर, मान्छेहरू राखेर डिजाइन गरेर बनाएको हो।
अनि कुखुराहरू चाहिँ अब जापानिज ब्यान्डम भन्नुभयो होइन, अरू विभिन्न किसिमका छन्, तिनीहरूको मूल्य चाहिँ कति छ?
हजुर, छन्। जापानिज बेन्टमको चाहिँ मैले अहिले रिसेन्टली जोडाको 4000देखि 5000सम्म बेचिरहेको छु, तर त्यसको पनि साइज हेरेर हुन्छ। जस्तै अब बच्चा छ भने त 1000, 2000 त्यस्तोमा जान्छ। अडल्टको चाहिँ मैले 4000देखि 5000सम्म बेचिरहेको छु। त्यसमा पनि क्वालिटी हेरेर हुन्छ। हजुर,
अनि अरू अरू चराहरूको मूल्य
अरू अरू चराको चाहिँ मैले यिनीहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ मैले गरिरहेको छुइनँ, एज अ सोख मात्र, सोखको लागि मात्र राखिरहेको हो। यिनीहरूलाई चाहिँ मैले सेल्सको लागि चाहिँ गरेको छुइनँ।
गर्नुभएको छैन है।
हजुर
अनि यो परेवाहरूको ब्रिडिङ पनि आफै गर्नुहुन्छ कि के छ? यो बच्चा उत्पादनहरू कसरी भइरहेछ?
हजुर, यिनीहरूमा चाहिँ हामीले क्वालिटी चेक गर्छौँ। अब फ्यान्सी परेवाको चाहिँ कलरहरू क्वालिटी कतिको छ त्यसमा हामीले काम गर्छौँ। उडाउने परेवाहरूकोमा चाहिँ टाइमिङ बढाउनको लागि काम गर्छौँ हामीले। अनि टाइमिङ बढाउनको लागि कसरी के के चेक गर्नुपर्छ परेवामा, डिफ्रेन्ट कुराहरू छन्। आँखा हेर्नुपर्छ, नङ हेर्नुपर्छ, स्ट्रक्चर हेर्नुपर्छ, धेरै कुरा छ त्यसमा चाहिँ। त्यो हेरेर हामीले जोडी मिलाएर बच्चालाई चाहिँ सकेसम्म बढी टाइमसम्म उडाउने हामीले कोसिस गर्छौँ।
अनि यो उडानको लागि चाहिँ यिनीहरूलाई प्र्याक्टिस पनि गराइन्छ?
हजुर, यिनीहरूलाई प्र्याक्टिस चाहिँ अब मान्छे जस्तै नै भनौँ न, जस्तै बडी बिल्डिङ गर्नको लागि एकैचोटि बडी त आउँदैन नि त, त्यसरी नै परेवामा पनि राम्रो परेवा छ भन्दैमा एकैचोटि चाहिँ उड्ने होइन। यिनीहरूलाई टाइम टु टाइम धपाउनु पर्यो, राम्रो डाइट दिनु पर्यो। उडाउँदै गएपछि चाहिँ उनीहरूले टाइमिङ बढाउँदै जान्छ।
जे होस् यिनीहरूलाई अभ्यास गराइन्छ, तालिम दिइन्छ।
हजुर, अभ्यास, हजुर, एक महिनाको टाइम हुन्छ। एक महिनामा चाहिँ हामीले फुल यसलाई अभ्यास गराउँछौँ। अनि जुन चाहिँ परेवा राम्रो उड्यो, कन्फर्म छ, त्यो परेवालाई चाहिँ हामीले टुर्नामेन्टमा उडाउँछौँ।
अनि बेच्दाखेरि पनि त्यही हिसाबले बेच्नुहुन्छ होला नि त।
हजुर, त्यो फाइनलमा कति उड्यो त्यो हेर्नुहुन्छ। अनि परेवाको मान्छेहरूलाई अब जस्तै के स्टाइलको परेवा चाहिरहेछ, आफूलाई रिक्वायरमेन्ट हेर्छ उनीहरूले, त्यही हिसाबले यस्तो छ त परेवा भनेर सोध्न आउनुहुन्छ। डिफ्रेन्ट ब्रिडहरू छन् भनौँ न, कमगर भन्छ, टेडी भन्छ, लालसिरा भन्छ, कास्नी भन्छ, त्यो धेरै क्याटेगोरीका छन्। आफूलाई जे चाहिन्छ त्यो हिसाबले आउनुहुन्छ। मसँग छ भने अनि त्यो दिएर पठाउँछु म।
रोगहरू लागेर मर्ने गरेको चाहिँ कतिको छ?
रिसेन्टली चाहिँ 3 चोटि जति रोग आएको छ। यो भ्याक्सिनेसनहरू त हामीले दिनै रहेका छौँ। भ्याक्सिनेसनले चाहिँ यसमा प्रोटेक्ट चाहिँ गर्छ। हामीले एभ्री 6 मन्थ चाहिँ भ्याक्सिनेसन पनि दिन्छौँ। यसमा चाहिँ न्यु क्यासल डिजिज भन्ने एउटा रोग आउँछ, न्यु क्यासल डिजिज, अनि अर्को लसोटा यताउति रोगहरू त आउँछ यसमा। रिसेन्टली चाहिँ हाम्रो 3 चोटि रोग आएको छ। 3 चोटि रोगमा एकचोटि रोग आउँदाखेरि 100 प्लससम्म पनि डेथ भएको छ परेवाको चाहिँ, नोक्सानी भएको छ।
एकैचोटिमा 100वटा भन्दा बढी मरेको छ परेवाहरू।
हजुर, मरेको पनि छ।
अनि समाधानको लागि चाहिँ के गर्ने त, रोकथामको लागि चाहिँ?
समाधानको लागि चाहिँ अब यिनीहरूको लागि चुना छर्किने, time to time open ventilation राम्रो दिनु पर्यो, अनि टाइम टु टाइम छोडेर एक्सर्साइजहरू दिनुपर्छ यिनीहरूको लागि। थुनेर मात्र राख्नु हुँदैन, टाइम टु टाइम छोड्नु पर्यो, खोरहरू सफा राख्नु पर्यो। भ्याक्सिनेसन र जुकाको औषधि चाहिँ डिवर्म चाहिँ हामीले यिनीहरूलाई एभ्री 6 मन्थमा एकचोटि चाहिँ गरिराख्नुपर्छ। अनि टाइम टु टाइम अब यिनीहरूलाई हप्तामा एकचोटि एप्पल साइडर भेनिगर अनि कागतीको रस त्यो चाहिँ दिँदाखेरि बेटर हुन्छ परेवालाई।
हुन्छ ल, हामी अन्त्यमा छौँ। अब तपाईँको जसरी नै एउटा सोखका हिसाबले अथवा व्यावसायिक रूपमा चाहिँ यसको व्यवसाय गर्न चाहनेहरूलाई केही सन्देश दिनुहुन्छ अन्तिममा?
हजुर, अब व्यावसायिक रूपमा गर्नको लागि चाहिँ यसलाई बुझ्नु नै पर्यो फर्स्टमा। त्यसैले सानो स्केलबाट गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। जस्तै अब एक जोडी दुई जोडी पाल्नु होला, अनि त्यसमा के के चाहिन्छ, रोग आउँछ, कस्तो हुन्छ, सबै कुरा बुझ्नु। एक वर्षसम्म पुरै त्यसलाई स्टडी गरेपछि अनि बिस्तारै अरू परेवा पनि थप्दै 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 गएर गऱ्यो भने चाहिँ त्यो एकदम बेटर हुन्छ। मान्छेहरूले चाहिँ पैसा छ भनेर एकैचोटि लार्ज स्केलमा गर्नुहुन्छ, तर आइडिया नलेज त छैन नि त। त्यसैले फर्स्टमा चाहिँ नलेज बनाउनु भन्छु म। फर्स्ट 1 र 2 इयर, 2 वर्षसम्म चाहिँ यसलाई पहिला स्टडी गर्नुहोस्, बुझ्नुहोस्, अनि त्यसपछि मात्र बिस्तारै परेवाहरू किन्नुहोस्, नोक्सानी पनि कम हुन्छ। अनि त्यसरी स्केल गर्दाखेरि चाहिँ बेटर हुन्छ।
अझै यो बढ्छ यो फार्म, अथवा जुन रूपले तपाईँले अहिले परेवा पालिरहनु भएको छ नि, यसलाई अझै एक्सपान्ड गर्नुहुन्छ कि नयाँ नयाँ किसिमका जातहरू पनि ल्याउने सोच छ कि यतिमै सीमित हुनुहुन्छ?
हजुर, मैले चाहिँ प्लान चाहिँ गरिरहेको छु। अब यसलाई नै पनि स्केल गर्न पाएँ भने चाहिँ एकदमै राम्रो हुन्छ। मेरो अलिकति टाइमको कारणले मात्र मैले गर्न पाइरहेको छुइनँ, तर अब केही वर्षमा चाहिँ मैले प्लान चाहिँ गरेको छु यसलाई नै अलिकति स्केल गरेर नयाँ नयाँ नस्लहरू पनि एड गरेर नेपालमा चाहिँ एउटा राम्रो खालको परेवाहरू पनि छन् भनेर त्यो प्रोसेसमा चाहिँ म लागिरहेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा दर्शकहरूलाई जानकारी पनि गराउँ, यो क्षेत्रको उहाँ चाहिँ सबैभन्दा कान्छो व्यवसायी पनि हो होइन, उमेरका हिसाबले र व्यवसायका हिसाबले।
हजुर, कान्छो भन्दा पनि हुन्छ। हजुर हजुर,
21 वर्षको हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर तपाईँ कान्छो व्यवसायी हो।
कान्छो भन्दा हुन्छ। हजुर
ओके, ल समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि मेरो कुराहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद।